एमाले, काङ्ग्रेस, माओवादीबाट नै त्यस्ता व्यक्तिहरू धेरै छन्, उहाँहरूको चाहिँ अहिलेसम्म निलम्बनमा पर्नु भएको छैन। तर रासपालाई चाहिँ अर्थात् युवा पुस्तालाई चाहिँ अहिलेको सरकारले दमन गरेर पेलेरै राख्न खोजेको हो त?
अहिलेको सरकारले त आफ्ना विरुद्धको भएका मान्छेलाई त सक्ने हो भने रासोपाको त्यो सबै 20-21 जनाकै पद चाहिँ खाइदिनेवाला छ। अहिलेको सरकारले त अहिलेको सरकारलाई सपोर्ट नगर्ने जो छ त्यो सबैलाई सक्यो भने पनि निलम्बन गर्न तयार छन्। तर कुरा के हो भनेपछि, तर कुरा के हो भने तपाईँको म चाहिँ यति बेला रासोपाको साथीहरूलाई के भन्छु भने अहिले रवि लामिछाने संसदमा गएर के हुन्छ नगएर के भयो होइन। यदि सक्ने हो भने तपाईँ माइतीघर मण्डलामा आएर धर्ना बस्नुहोस् के, सडकमा आउनु पर्यो, जनताको बिचमा आउनु न, जनताको बिचमा आउनुहोस्। तपाईँले चाहिँ सुरुमा उठाउनु भएको थियो बहुराष्ट्रिय आयोजनाहरू जुन छन्, राष्ट्रिय गौरवका आयोजना, तिनलाई पुरा गर्न लागौँ। अहिले भएको 25 अर्ब के अरे 25 खर्ब जुन लोन छ नि राज्यको, त्यो 25 खर्ब लोन कसरी तिर्ने, त्यो भिजनमा लागौँ न। संसदमा गएर कराएर होइन भत्ता उ गरेर तपाईँको पार्टीका त्यत्र साथीहरू हुनुहुन्छ त, किन त्यो जाब एउटा संसद पदको लागि रेडियो गर्नु जरुरी छ र? तपाईँ आउनु, सडकमा आउनुहोस्, अब राष्ट्रपाको नेतृत्व गर्नुहोस् कि तपाईँ पार्टी बनाउन लाग्नुहोस्। अब तपाईँ छोडिदिनुहोस् त्यो सांसद मन्त्री त्यो चक्करै छोडिदिनुहोस्। तपाईँ सक्ने हो भने साँच्चीकै 84 भन्दा अगाडि ठुलो जनविद्रोह गर्ने हो भने, एउटा कार्यकारी राष्ट्र प्रमुखको पक्षमा जाने हो भने रवि लामिछाने राष्ट्रपाको सभापतिलाई म सिधा सिधा भन्छु, तपाईँ जनताको बिचमा आउनुहोस्, तपाईँ राष्ट्रपाको नेतृत्व गर्न आउनुहोस्, तपाईँ 10 वर्ष सरकारमा जान्न भन्नुहोस्। यो अहिलेका सिन्डिकेटधारीहरूको अन्त्य नभएसम्म तपाईँ सरकारमा नजाने घोषणा गरेर आउनु न, त्यो आँट तपाईँले देखाउनुहोस्। अब म एउटा सामान्य कार्यकर्तालाई मन्त्री बनाएर पठाउँछु, सामान्य कार्यकर्तालाई सांसद बनाएर पठाउँछु, तर म जान्न जबसम्म यो देशमा बेरोजगारको अन्त्य हुन्न, जबसम्म यो देशका युवाले यो देशमा रोजगार पाउनुहुन्न, जबसम्म उहाँले जुन एउटा कमिटमेन्ट गर्नुभएको थियो अमेरिकाका गल्ली गल्लीबाट, मलेसियाका गल्ली गल्लीबाट युवाहरू म नेपालमा फर्काउन्न, तबसम्म म सरकारको नेतृत्व गर्दिनँ। म अब सडकतिर लागेँ, एक पटक म जनताको पक्षमा लड्छु भनेर लड्ने आँट गर्नु न। यत्र जनता तपाईँको पछि लाग्न तयार छन् त, किन फेरि त्यो चाहिँ 100-150 जना त्यो भ्रष्टाचारीको अनुहार हेर्न किन जानुहुन्छ तपाईँ त्यहाँ?
भनेपछि रवि लामिछानेले आफू पार्टी सरकारमा, आफ्नै पार्टी सरकारमा गए पनि आफ्नै मन्त्रीको प्रतिपक्षमा बस्ने आँट चाहिँ गर्नु पर्यो,
आँट गर्नु पर्यो, जनताको बिचमा आउने आँट गर्नु पर्यो के। त्यहाँ त सब भ्रष्टाचारी छन्, सब कालाबजारी ठेकेदार छन्, त्यहाँ नदेखाएको कुरा हो र।
तर यही प्रश्न रासपाका साथीहरूलाई गरियो भने उहाँहरू के भन्नुहुन्छ भने त्यहाँभित्र नगइकन त हामीले केही थाहै पाउँदैनौँ, फाइल खोतल्ने हो हामी त भन्छन्।
ए हिजो एकजना रवि लामिछानेले टेलिभिजनमा कराएको भरमा यत्रो ठुलो पार्टी बन्यो, उहाँहरूले बुझ्ने कुरा। आज यत्रो ठुलो पार्टी चौथो दल, त्यही रवि लामिछानेको म्यान्डेट लिएर चौथो दल आज कहाँ छ भन्दा चौथो दल संसदमा छ। त्यो रवि लामिछानेको सट्टा डिपी अर्यालले बोले नि हुन्छ, स्वर्णिम वाग्लेले बोले नि हुन्छ होइन, तर रवि लामिछानेले के गर्नु पर्यो, जनताको बिचमा बसेर यी कालाबजारीहरूलाई, यी भ्रष्टाचारीहरूलाई कसरी मुक्त गर्न सकिन्छ, कसरी लखेट्न सकिन्छ भनेर प्लान बनाउनु पर्यो, जनताको बिचबाट प्लान बनाउनु पर्यो कि। अब त्यहाँ गएर हल्ला गरेर केही पनि हुनेवाला छैन। जनताको बिचबाट अब खाली खुट्टा हिँड्ने आँट गर्नु पर्यो। एकचोटि रवि लामिछानेले दालमोट चिउरा खाएर रवि लामिछानेलाई एउटा आरोप छ, जब देश जनआन्दोलनमा थियो, जब देश जनयुद्धमा थियो, तिमी अमेरिका भाग्यौ भन्ने आरोप छ, मैले भने होइन, त्यो आम मान्छेले भनेको, त्यो आरोप क्लियर गर्नु पर्यो कि रवि लामिछानेले। अब एकचोटि खाली खुट्टा नेपालमा दालमोट चिउरा खाएर जनताको नेतृत्व गर्छु, यी भ्रष्टाचारीहरूको विरुद्ध 84 भन्दा अगाडि नै एउटा लडाइँ लड्छु भन्ने आँट त्यो रवि लामिछानेले गरे नि हुन्छ, त्यो बालेनले गरे नि हुन्छ, त्यो हर्कले गरे नि हुन्छ, जसले गरे नि हुन्छ, तर गर्न पर्यो। जनता त्यो चाहिराखेका छन्। जनता छिटोभन्दा छिटो अहिलेका यो राजनीतिक दलका सिन्डिकेट बनाउने मान्छेहरू, अहिलेको यो जुन नयाँ व्यवस्थाको थोत्रा खोल हेर्न चाहेका छैनन् कसैले पनि, यो तुरुन्तै फाल्नुपर्छ भन्नेमा छ जनता।
अब नेपालको राजनीति विशेष गरी बाह्य हस्तक्षेपबाट परिचालित हुन्छ भन्ने जुन आरोप छ, यदि त्यसरी राजनीतिक नेपालमा भइरहेको छ र नेपालको राजनीति धरातल त्यसरी चलिरहेको छ भने अब अमेरिकाको नयाँ राष्ट्रपति जो ट्रम्प हुनुहुन्छ उहाँको एकल फोनले अर्थात् भारतका प्रधानमन्त्रीले एकल गर्दैमा रवि लामिछानेको संसद पद पूर्ण रूपमा फुका हुने सम्भावना देख्नुहुन्छ?
हो, त्यो सम्भावना 200% देख्छु। किन देख्छु भने
भनेपछि अमेरिका र भारतबाट परिचालित हो त साँच्चीकै हो?
त्यो देशको राजतन्त्र जनताले फाले जस्तो लाग्छ तपाईँलाई? यो देशमा राजा कसले मार्यो होइन? यो देशका राजनीतिक परिवर्तनहरूमा 28 सालको जनआन्दोलन कहाँ गएर टुङ्ग्यो, 46 सालको जनआन्दोलन कहाँ गएर सम्झौता भयो, जनताले चाहेको कुरा आयो। मैले त के भनेको थिएँ नि, जनआन्दोलन जनयुद्ध पछाडि त लिबियामा कर्णेल गद्दाफीलाई जसरी यहाँका पुराना शासकको हातखुट्टा यता बनाउनु पर्ने हो कि होइन, के अरे कार्यकक्षीबाट लखेटेर फाल्न पर्ने हो कि, त्यो खालको हुनु पर्यो नि। पुराना र नयाँ भन्ने बिचमा पुरै बसेर एउटै टेबलमा खान्छन् अहिले। अनि नयाँ र पुरानो कसरी भयो यिनीहरू? 46 सालको आन्दोलन पछाडिको आन्दोलन के भयो? सम्झौतामा टुङ्ग्यो। कसले सम्झौता गरायो? 62-63 सालको आन्दोलनको सम्झौता कहाँ भयो? दिल्लीमा भएन 12 बुँदे हो। 12 बुँदे समझदारी दिल्लीले किन गरायो त? दिल्लीबाट होइन, यहाँको भारतीय एम्बेसीबाट एक कल फोन आउने बित्तिकै रवि लामिछाने पुनर्बहाली हुन्छ। त्यो कुनै ट्रम्पले त दुःख गर्नै पर्दैन। ट्रम्पले भने मोदीले भन्यो भने त रवि लामिछानेलाई प्रधानमन्त्री बनाउँछन् नि। ट्रम्पले भने, मोदीले भने, सी जिनपिङले भन्यो भने त रवि लामिछानेलाई यो सबै चाहिँ छोडेर होइन अहिले उनलाई नै दिउँ भनेर रवि लामिछानेलाई प्रधानमन्त्री बनाउँछन्
त्यसो भए भोलि रवि लामिछानेलाई प्रधानमन्त्री बनाएको खण्डमा राजसभाभित्र त्यो आँट छ। अहिले पनि हेर्ने हो भने दक्षिण कोरियामा चाहिँ राष्ट्रपति कि प्रधानमन्त्रीमाथि जुन अभियोग लगाइएको छ, पक्राउ पनि भयो सम्भवतः राष्ट्रपतिमाथि।
राष्ट्रपतिमाथि।
त्यो आँट राजसभाले गर्ला आफ्नै मान्छेमाथि अर्थात् आफ्नै दलका आफ्नै नेतामाथि हातकडी लगाउने सामर्थ्य राख्छ राजसभाले?
त्यो रासोपा मात्रै होइन, कुनै पनि दलले राख्दैन। मैले के भनिरहेको छु भने रासोपा एउटा प्रक्रियामा छ, एउटा सिक्ने प्रक्रियामा छ। रासोपा एउटा हुन्छ नि नयाँ अभ्यास गरिरहेको छ। रासोपाले आफ्ना दल के अरे आफ्ना कार्यकर्तालाई, आफ्ना नेताहरूलाई थप व्यवस्थापन गर्न पर्ने छ, धेरै कुराहरू मिलाउनु पर्ने हुन्छ, तब मात्रै उनले देशको नेतृत्व गर्न सक्छ। त्यही भएर यति बेला रासोपालाई सरकारमा जाने, प्रधानमन्त्री बनाउने भन्दा नि यति बेला रासोपा जनताको बिचमा जानुपर्छ। यति बेला ट्रम्प खोज्ने, मोदी खोज्ने अथवा को खोज्ने लाइनमा रासोपा लाग्नु हुँदैन। रासोपाले आफ्नो जुन जनमत, जनताले विश्वास गरेको मत छ, त्यो मत जोगाउने गरी यसलाई थप फड्को मार्ने गरी र अहिलेको जनताको जनआवश्यकता, जनसवालको विषयहरू, जनजीविकाको विषयहरू उठाएर रासोपा सडकमा आउनुपर्छ, तब मात्रै रासोपाले साथ पाउँछ जनताको।
यो भन्दै गर्दा हामी उसो त भिडियोको अन्त्यमा पनि छौँ। आम जनतालाई तपाईँले बुझेको अनुसार सम्झाउनु पर्ने अर्थात् अझ धेरै सजग गराउनु पर्ने केही आवश्यक देख्नु भएको छ?
आम जनतालाई म के भन्न चाहन्छु भने अहिले भएको हरेक कालाबजारी, अहिले भएको हरेक भ्रष्टाचारी होइन, अहिले भएको हरेक समस्याहरू चाहिँ आफ्नो टोल टोलबाट त्यो समस्याहरूको विरोध गरौँ, आफ्नो ओडाको हिसाब किताब खोजौँ, आफ्नो गाउँपालिकाको हिसाब किताब खोजौँ र टोल टोलबाट जनताहरू चाहिँ आशिका तामाङ जस्तो भएर ननिस्किकन यो देशको परिवर्तन हुँदैन। आशिका तामाङ एउटैले केही पनि गर्न सक्दैन। त्यो देशका सारा मान्छेले चाहिँ आशिका तामाङले जसरी टोल टोलको भ्रष्टाचारको हिसाब खोज्नु पर्यो, टोल टोलको विकासको हिसाब खोज्नु पर्यो, तब मात्रै देश बन्छ। नत्र तपाईँ हामी फेसबुकमा कराएर मात्रै देश बन्दैन।
अहिले जसरी राज्यले अर्थात् कानुनी निकायबाट जुन खालको धरौटी आएको छ, सञ्चालकलाई थोरै तर आरोपितलाई धेरै भनेर जुन विरोध भइरहेको छ नि, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
पहिलो कुरा त सहकारी ठगी र हाम्रो आर्थिक अपचलनको स्पष्ट मुद्दै छैन। त्यो चाहिँ जसलाई जे मन लाग्यो, जसलाई जसरी रिस उठ्यो, एउटा न्यायाधीशले एउटा खालको व्याख्या गर्छ, अर्कोले अर्को खालको व्याख्या गर्छ। त्यसकारण यो धरौटी चाहिँ पुरै प्रतिशोधपूर्ण हो होइन। यो चाहिँ सिङ्गो अहिलेको सहकारी काण्ड नै अहिलेको सहकारी ठगी अथवा सहकारी समस्या समाधान गर्ने भनेर है रवि लामिछाने केन्द्रित योजना बनायो सरकारले होइन। त्यो जस रवि लामिछानेलाई व्यक्तिगत प्रहार गरेको भएको कारणले गर्दा चाहिँ यति बेला धरौटी बेसी आएको।
पछिल्लो समयका विभिन्न राजनीतिक घटनाक्रमलाई उजागर गर्दै जनतालाई सजग गराउने भूमिका तपाईँको र विशेष गरी राज्य र नेताको प्रतिपक्षमा जसरी यति बेला आफ्नो भूमिका निर्वाह गरिराख्नु भएको छ, निरन्तर यसरी अगाडि बढिरहोस् न कहिले पनि डगमगाएको देख्न नपरोस्। समय संवादको लागि धन्यवाद।
धन्यवाद।
जय जननी जय।